गर्दै जितको बारेमा केही बताइदिनु हुन अनुरोध गर्दछु।
हिजो पनि हामीले यहाँ समक्ष कुरा राखिसकेका थियौँ होइन। हामी चाहिँ बल पोजिसन राखेर खेल्ने हाम्रो सुरुमै प्लानिङ थियो। त्यो अनुरूप चाहिँ हामीले खेल्यौँ भनेको थियो, तर हामीले फर्स्ट हाफ चाहिँ त्यो अनुरूप खेल्न सकेनौँ। अब धेरै बहिनीहरूले अब धेरै पछि एउटै टिममा खेलेको भएको हुनाले, अर्को कुरो भनेको चाहिँ टर्फ ग्राउन्डमा आज पानीले गर्दा पनि हेभी, हाम्रो चाहिँ पिच चाहिँ अलिक हेभी पनि भइरहेको थियो। त्यो कारणले गर्दा फर्स्ट हाफ चाहिँ अलिकति हामी विक नै थियौँ। अब सेकेन्ड हाफ चाहिँ हामीले गोल स्कोर भएर पनि होला अलिकति खेल्न सजिलो भयो। जुन एउटा हाम्रो रणनीति थियो बल पोजिसन राखेर खेल्ने, त्यो अनुरूप चाहिँ हाम्रो अलिकति सक्सेस भएर हामीले सेकेन्ड हाफमा चाहिँ अलिकति गोल निकालेर पनि अब जित्न सफल भयौँ।
क्याप्टेन बहिनी म आउनु बहिनी।
अब आज फर्स्ट म्याच हो नि त हाम्रो, फर्स्ट म्याच विन भयो। अब हामीले धेरै समय ट्रेनिङ गर्नु नपाए पनि गुरुले हामीलाई जे सिकायो ट्याक्टिकलहरू हामीले सब युज गऱ्यौँ नि त। अनि गेम पनि हामीले मजाले नै विन गऱ्यौँ, 4-0ले विन गऱ्यौँ होइन। खुसी लागिरहेछ। फर्स्ट म्याच नै विन गरेर राम्रो भयो भने अब अगाडि पनि राम्रो हुँदै जान्छ नि त। अब अगाडि टफ टिम छ, अब हामीले पनि जिते नजिते पनि हामी आफ्नो बेस्ट दिँदैछौँ होइन। रिजल्ट जे जस्तो आए पनि हामी चाहिँ सबैजना आफ्नो आफ्नो पोजिसन आफै बेस्ट दिन्छौँ। अनि धेरै खुसी लागिरहेछ जितेर।
के क्वेसन भयो प्लिज?
जुन खेल चाहिँ आज रोमाञ्चक तरिकाले तपाईँहरूको टिमले जित्नुभयो, अब आगामी अन्य खेलहरू पनि अब खेल्नु परि नै हाल्छ होइन, योभन्दा पनि राम्रै तरिकाले खेल्नुहुन्छ कि अलि अब लसमा जाँदै जाँदैन है?
यो आर्टिफिसियल ग्राउन्ड छ नि त, हामीले ग्रासमा ट्रेनिङ गरिरहेछ अनि हामीले डाइरेक्ट ट्रेनिङ बिना डाइरेक्ट खेलेको छौँ नि त। अब फर्स्ट म्याच जस्तो भए पनि अब आउने म्याच चाहिँ हामी राम्रै गर्नेछौँ।
अनि आफूहरूलाई तपाईँलाई अहिले कस्तो लागेको छ जुन गेम आज 4-0ले पछ्याउनु भयो, जुन आजको खेलबाट कस्तो अनुभव बटुल्नुभयो?
राम्रो भइरहेछ। अब हाम्रो बाहिरबाट आएको प्लेयरले पनि खेल्नु पाएन, त्यही पनि हामीले उनीहरूले नखेल्नु पाए पनि हामीले अब सबैले बेस्ट नै दियौँ, राम्रो गऱ्यौँ, थाकिरहेको छु।
योभन्दा अगाडि चाहिँ हजुरहरूले ट्रेनिङ चाहिँ कहाँ गर्नुभयो?
हामीले धरानमा गरेको थियौँ, तर पनि 5 दिन ट्रेनिङ भयो, 5 दिनमा पनि हामीले मजाले ट्रेनिङ गर्नु पाएन। 3 म्याच चाहिँ हामीले फ्रेन्डली खेल्यौँ, ट्रेनिङ कन्टिन्यू त भएन 5 दिन। त्यो पनि अब एउटै क्लबमा छौँ नि त, हामी प्रायः एउटै क्लबको प्लेयरहरू छौँ। त्यो पनि अब हामी एकअर्कामा अब पहिलादेखि सँगै खेलेको भएर चाहिँ हामीलाई एकदमै सजिलो भइरहेछ।
Okay, next.
Coach,
coach,
हामी त्यो इन्जुरीको बारेमा के भन्नु?
हजुर,
प्लेयरको इन्जुरी कतिको कस्तो भएको छ?
जुमाको इन्जुरी।
प्लेयर अब इन्जुरी हुनुभएको छ होइन, सायद उहाँ 4 दिन, अब हाम्रो चौथो दिनको दिन म्याच छ, तर चाँडै रिकभर चाहिँ चाँडो हुनुहुन्छ, किनभने अब उहाँको अलिकति पानीको प्रब्लमले पनि त्यो मसल उयो भएको हो होइन, त्यसले गर्दा चाहिँ जस रिकभर चाँडै हुनुहुन्छ।
यो लिगमा कोसीको टार्गेट चाहिँ के छ?
हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ, हाम्रो टार्गेट भनेको चाहिँ टप 5मा आउनु हाम्रो उद्देश्य।
तपाईँहरूले ट्रेनिङ चाहिँ कति दिन गर्नुभयो?
हामीले जम्मा 5 दिन ट्रेनिङ राखेको, क्लोज क्याम्प राखेको।
कस्तो भयो ट्रेनिङ?
त्यसमा पनि म अघि भनिसकेँ क्याप्टेनले, हामीले 3 डेज चाहिँ हामीले त्यहाँनिर एन्फा एकाडेमीको अहिले जुन ब्याच छ त्यहाँको, त्योसँग एउटा फ्रेन्डली म्याच खेलेको थियौँ र अर्को चाहिँ दुईवटा भेटरान टिमसँग चाहिँ म्याच खेलेको थियौँ।
हजुरको यो जुन चारजना विदेशी प्लेयरको कोटा छ नि, त्यो कोटामा हजुरले कसरी फुलफिल गर्नुभयो, कसरी युज गर्नुभयो?
त्यो चारजनामा चाहिँ अहिले हामीले 3जना चाहिँ इस्ट बेङ्गलको प्लेयर लिएर आएको छौँ होइन। अब उहाँ चाहिँ आइली खेलिरहनु भएको छ र अहिले तत्काल चाहिँ उहाँ हिजो मात्रै आइपुग्नु भयो होइन, हामीसँग टिम सेट पनि भएको छैन। र अर्को कुरो भनेको चाहिँ अलिकति उहाँहरूको एनओसीको प्रब्लम भएको कारणले गर्दा चाहिँ 24 आवर्सभित्रमा उहाँहरूको रजिस्टर गर्नुपर्ने हो, 24 आवर्स भएको छैन। त्यस कारणले गर्दा चाहिँ अहिले टिममा पनि हामी ट्रेनिङ गर्न पाएको छैनौँ। र उहाँहरू प्रोफेसनल प्लेयर हुनुहुन्छ, तर पनि टिममा टिम सेट गर्नको लागि त्यो टिम प्र्याक्टिसको कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ हामी अब 4 दिन चाहिँ उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर टिम प्र्याक्टिकलीहरू गराएर चाहिँ हामी जे होस् टिममा चाहिँ इन्भल्भ गर्छौँ।
तिनैजना इस्ट बेङ्गलको?
हजुर, 3जना इस्ट बेङ्गल।
नामहरू भनिदिनुहुन्छ?
सुनिता सरकार, तमलिका सरकार, भुली सरकार।
सुनिता सरकार, तमालिका सरकार।
तमलिका सरकार, भुली सरकार, बुली कि भुली, बियुएल।
कोच, यो हाम्रो बिचमा चाहिँ ट्रेनिङ कता गर्नुहुन्छ, के छ?
हामी हिजो 2 दिन चाहिँ हामीले सानो गौचरणमा त्यो स्यान्डी ग्राउन्डमा गरेको थियौँ, त्यहाँको ग्राउन्ड एकदम वर्स थियो होइन। अब चाहिँ हामी कस्तो भने हामीलाई अलिकति ठाउँ पनि टाढो छ। अहिले चाहिँ हामी चाहिँ अब एन्फा ग्राउन्डमा अहिले हामीलाई टाइम टेबलहरू दिनुभएको छ। एन्फा ग्राउन्डमै हामी अब यो टर्फमै खेल्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी टर्फ ग्राउन्डमै ट्रेनिङ गर्छौँ।
हस्, thank you.